दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई खत्तम पारे। अर्थात् दर्शक महानुभावहरू, राजनीतिकमा मन्टो उठाउन दिइराखेको अहिलेको अवस्थामा पनि छैन, कारण केपी शर्मा ओली। दर्शक महानुभावहरू, यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। यता देशलाई खरानी डल्लोमा परिणत बनाएका केपी ओलीले फेरि मधेसलाई पनि दर्शक महानुभावहरू यस्तै आगो झोस दिएका छन्। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। यता जेनजी आन्दोलनबारे रामकुमारी झाँक्रीले नेकपा एमाले र सरकार विरुद्धको प्रहार भनेकी छिन्। हिजो केपी शर्मा ओलीलाई तथा नाम भनेर तुच्छ बोल्दै हिँड्ने रामकुमारी झाँक्री आज फेरि केपी ओलीको पाउ परेकी छिन् भनेर चर्को आलोचना भएको छ। यसबारे विशेष रिपोर्ट छ। ओलीको सल्लाह मानेर होटलमा सुटुक्क शपथ गराउँदा सुवेदीले प्रदेश प्रमुखको पद गुमाएकी छिन्। पदीय भूमिका र गरिमा बिर्सिँदा पद चोइट भएको छ। प्रतिनिधि सभा पुनर्स्थापना हस्ताक्षर अभियानमा नेपाली काङ्ग्रेसमा फेरि दर्शक महानुभावहरू हङ्गामा मचिएको छ। यता डाक्टर निकोलस भूषालको बन्दी प्रत्यक्षीकरणको रिट खारेज, अब थुनामै रहने भएका छन्। यसबारे पनि महत्त्वपूर्ण समाचार छ। दर्शक महानुभावहरू, तपाईँले देख्नु भएको यो तेजिलो अनुहार हो। यिनै कुरूपहरूले फसाएका रवि लामिछानेलाई यति बेला रवि लामिछाने अझै थाकेको अवस्थामा छैन। सोचेका थिए होला थुनेर राख्दा ला गल्छ, थाक्छ र कमजोर हुन्छ, तर एक वर्षसम्म बन्दी राख्दा पनि न ऊ थाक्यो न त ऊ गल्यो। उसको हिम्मत, आत्मबल र दृढताले आज पनि सबैलाई स्तब्ध बनाइदिएको छ। गर्व लाग्छ रवि, तपाईँको साहस नै हाम्रो तागत हो भनेर यति बेला उनका दर्शक महानुभावहरू समर्थकहरूले यस्तो बताउने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? रवि लामिछाने छोड्छन् त? नेपालमा जसले जति दल खोले तापनि फागुन 21 मा जनताले भोट हाल्ने घन्टीमा नै हो, रविलाई नै हो। पुराना पुराना सबैले रेस गर्ने पात्र रवि लामिछानेलाई नागरिकले झन विश्वास र भरोसा गर्दैछन्, किनकि सबैको नियत बुझियो, सबैको हैसियत देखियो भनेर दर्शक महानुभावहरू उनका समर्थक अगाडि रहेका छन्। यज्ञमणि नौपानेले भनेका छन्, विगत 1.5 वर्षदेखि रवि लामिछाने सम्बन्धी मुद्दामा सधैँ पेशी चढ्ने तर कहिले फैसला नहुने अवस्था कहिलेसम्म? अब यो मुद्दाको राजनीतिक रूपमा समेत टुङ्गो लाग्न आवश्यक भएको बताएका छन्। त्यसैले दर्शक महानुभावहरू, कुलमानसँग छुट्टिएका सुमना बालेन्द्र सुदनसँग नयाँ दल दर्तामा लागेकी छिन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, आगामी चुनाव गरेर देखाउन सरकारलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनौती नै दिएका छन्। जेनजी आन्दोलनमा अपदस्थ पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार अरू कसैले बनाइदिएको इङ्गित गर्दै आफ्नो पार्टीले 21 फागुनमा चुनाव गर्न नदिने चुनौती दिएका छन्। सोमबार राष्ट्रिय सभागृहमा आयोजित घर फर्क राष्ट्रिय अभियानलाई सम्बोधन गर्दै ओलीले सरकार चुनाव गराउन नबनेको दावी गर्दै यसको संवैधानिक हैसियतमाथि प्रश्न उठाएका छन्। जति उफ्रिए पनि सरकारको समय फागुन 21 मा सकिन्छ, तर घाम जुन रहेरसम्म रहिरहने फुर्ती छ। तरमाराहरू ताउर माउर गरेको छ, चुनाव गरेर देखाउनु न त भनेर उनले चुनौती नै दिएका छन्। यो सरकार चुनाव गराउन भनेको होइन, यस्तो हामीले विभिन्न देशमा देखेका छौँ। हरेकलाई 6 महिनामा चुनाव गराउन भनिएको हुन्छ, तर 5-6 वर्षसम्म पनि चुनाव नभएको देखेका छौँ। केपी शर्मा ओलीले भने। ओलीले सरकारका गतिविधि चुनाव गर्नेतर्फ नभएको दावी गर्दै चुनाव गराउँछु भन्ने सरकार, प्रधानमन्त्री, राजनीतिक पार्टीको नेताको त अनुहार हेर्न मन छैन भन्छ, भेट्न मन छैन भन्छ, कुरा गर्न मन छैन भन्छ, सहयोगी भन्छ। राजनीतिक दललाई चुनावमा भाग लिन दिने होइन, नेतालाई त घरबाटै बाहिर निस्किन दिने होइन। अर्को थरी भन्छ फेरि पार्टीले नै जित्ने भए किन चुनाव गराउने, यस्तो के चुनाव हुन्छ? केपी शर्मा ओलीले चुनौती दिँदै यस्तो बताएका छन्। ओलीले सरकारलाई मान्यता नदिने र नेकपा एमाले चुनावमा नभई सांसद पुनर्स्थापनातिर लाग्ने बताएका छन्। असंवैधानिक सरकारलाई मान्यता दिने होइन, प्रतिनिधि सभा पुनर्स्थापना गरेर राष्ट्रलाई ट्र्याकमा फर्काउने हो ओलीले भने। देशभरका सम्पूर्ण पार्टी कमिटीहरू सदस्यहरू अलमल र दुविधामा नपरी सांसद पुनर्स्थापना फोकस हुनुहोस्, यो पार्टी नीति र निर्णय हो। तत्कालीन प्रधानमन्त्रीको हैसियतमा 23-24 को घटनाको जवाबदेही र जिम्मेवारी लिनेतिर नभई ओलीले परिस्थितिबारे नसोचिएको बताए। त्यस प्रकारको परिस्थिति होला भन्ने सोचिएको थिएन। उनले भने, ओलीले एमाले टोल टोलमा सुरक्षा दस्ता बनाउने घोषणा गरेका छन्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले देशमा मात्रै होइन अब मधेस प्रदेशमा पनि आगो झोसिदिएका छन्। दर्शक महानुभावहरू, यति बेला नेकपा एमाले मधेस प्रदेशमा पुनः आगो झोसेको छ। यस्तो लाग्छ अस्थिरताको आगो न्यानोमा रमाउने नेकपा एमालेलाई बानी परिसकेको छ। नेकपा एमाले त्यो पनि अध्यक्ष केपी शर्मा ओलीको पुल्टोबाट मधेस प्रदेश प्रमुख नियुक्त भएकी सुमित्रा सुवेदी भण्डारीले नेकपा एमाले संसदीय दल नेता सरोज कुमार यादवलाई बर्दिवासको एक होटेलमा मुख्यमन्त्रीको नियुक्ति मात्रै गरिनिन्, त्यही शपथ खुवाएर तमासा समेत देखाएकी हुन्। भण्डारी केपी शर्मा ओलीकै गृह जिल्ला झापा दमककी हुन्। दमक केपी शर्मा ओलीको निर्वाचन क्षेत्र हो। प्रदेश प्रमुख बनाउनु पूर्व ओलीले भण्डारीलाई डेनमार्कको राजदूत प्रस्ताव गरेका थिए। 2078 असारमा केपी शर्मा ओलीको सरकार परमादेश मार्फत ढलेसँगै भण्डारीको राजदूत बन्ने सपना पनि भत्किएको थियो। तर आफू निकटलाई पदले पुरस्कृत गर्न माहिर ओलीले उनलाई 2080 फागुन 29 गते प्रदेश प्रमुखबाट विभूषित गरिदिएका थिए। पूर्व मुख्यमन्त्री जितेन्द्र सोनारले बताए अनुसार आइतबार साँझसम्म प्रदेश प्रमुख ठिकठाकै थिइन्, तर सोमबार बिहान उनी एकाएक अस्वस्थ भइन्। उनलाई काठमाडौँ नगई नहुने भयो। उनी सोमबार उज्यालो नहुँदै बिना 4:15 बजेतिर प्रदेश प्रमुखको क्वार्टरबाट बाहिरिएकी थिइन्। विश्वासको मत प्राप्त गर्ने स्थिति नरहेपछि सोनारले शनिबार मात्रै मुख्यमन्त्रीबाट राजीनामा दिएका थिए। जेनजी विद्रोहपछि मधेसमा पनि सत्ता परिवर्तन भयो। भदौ 23 गतेको जेनजी विद्रोहपछि जनमत पार्टीका नेता सतीश कुमार सिंहले राजीनामा दिए। विद्रोहको आगो साम्य भएपछि पुनः मन्त्री पदमा फर्किन खोजेका थिए। त्यसपछि उनको पार्टी जनमतले उनलाई राजीनामा दिन भन्यो, तर उनले अटेर गर्दै विश्वासको मत मार्फत आफूलाई परीक्षण गर्न खोजेका थिए। मत नपाउने भएपछि उनले राजीनामा दिएका थिए। दर्शक महानुभावहरू, उनले राजीनामा दिएपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले काङ्ग्रेस नेतृत्वको सरकार बनाउन नखोजेका होइनन्। उनीहरूले जनमतको सांसदको संख्या समेत संख्या राखेर प्रदेश प्रमुख समक्ष दावी प्रस्तुत गरेका पनि हुन्। काङ्ग्रेस सांसद कृष्ण प्रसाद यादवलाई मुख्यमन्त्री बनाउने गरी दावी प्रस्तुत गरेका थिए, तर जनमत पार्टी, जनता समाजवादी पार्टी, माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी लगायतको गठबन्धनमा सामेल भएपछि काङ्ग्रेसको मुख्यमन्त्री बन्ने सपना क्षणभरमा भङ्गुर भएको थियो। यसरी मुख्यमन्त्री बन्ने पालो आएको थियो जितेन्द्र सोनालको। तर शनिबार विश्वासको मत लिने बेला माओवादी केन्द्र सगुरो रहेन। रहबर अन्सरी र माला करणले विद्रोह गरे। पार्टीभित्रको पछिल्लो शक्ति सङ्घर्षको प्रभाव त्यहाँ पनि परिसकेको छ। पार्टी स्थापनाको धारबाट अलगिसकेका अन्सरी र कर्णले मत नदिने बताएपछि सोनारले मुख्यमन्त्रीमा विश्वासको मत प्राप्त गर्ने अङ्कगणित भत्किएको हो। तर दर्शक महानुभावहरू, आइतबार साँझसम्म परिस्थितिले अर्कै ढङ्ग विकास भइसकेको थियो। काङ्ग्रेस एमालेको गठबन्धन भत्किएर नयाँ ध्रुवीकरण भनिसकेको थियो। एमाले बाहेकको गठबन्धन तयार भइसकेको थियो। काङ्ग्रेस पनि त्यो कित्तामा मिसिसकेको थियो। त्यसपछि दर्शक महानुभावहरू, नेकपा एमाले नयाँ रणनीति अगाडि बढायो, त्यो पनि केपी शर्मा ओलीको उल्टो दिमागको कारण। सोनाल संविधानको धारा 168 को उपधारा 2 अनुसार मुख्यमन्त्री बनेका थिए। सोही धाराबाट सरकार बन्छ भने अर्को धारामा जानु नपर्ने भनेर सर्वोच्च अदालतले यसअघि व्याख्या पनि गरेको थियो। सुदूरपश्चिम लगायत विभिन्न प्रदेशमा त्यसको नजिर पनि कोशी प्रदेशमा त झन उपधारा 5 मा पुगिसकेको सरकार गठन प्रक्रिया पुनः फर्किएर उपधारा 2 मै पुगेको थियो। तर नेकपा एमाले इतर समूह प्रदेश प्रमुखले उपधारा 2 अन्तर्गत नै सरकार गठनका लागि दाबी पेश गर्न आह्वान गर्नेमा ढुक्क हुन सकेका थिएन, किनभने नेकपा एमाले सङ्घदेखि प्रदेशसम्म नै गडबडी गरिसकेको छ। केपी शर्मा ओलीले अघिल्लो कार्यकालमा सरकारको नेतृत्व गर्दा अनेक तिगडम र संविधानको छेडखानी गरिसकेका थिए। 2077 पुस 5 गते संसद विघटन गरेपछि त उनले अनेक ढङ्गले सरकारलाई निरन्तर।